यो हो युएस नेभीको ओहायो-क्लास सबमरिन। यो सबमरिनले पुरै दुनियाँलाई 30 मिनेटमा ध्वस्त गर्न सक्छ। यसमा वर्ल्ड वार टूमा प्रयोग भएका सबै विस्फोटक वेपन भन्दा धेरै पावर छ। सोच्नुस्, त्यो भनेको सानो सानो ग्रेनेडदेखि दुईटा ठूला एटम बम सबै हो। अहिले विश्वभरि झन्डै 12,500वटा न्युक्लियर हतियारहरू छन्। तपाईलाई लाग्ला यो त अति नै हो भनेर, तर कोल्ड वारको बेलामा त यो संख्या लगभग 70,000 आसपास थियो भन्ने तथ्याङ्कहरूले देखाउँछ। अहिले संख्या घटे पनि पावरमा भने केही कमी आएको छैन। आधुनिक न्युक्लियर हतियारहरू सानो, छिटो र धेरै नै विनाशकारी छन्। पहिलेको हतियारहरूलाई टुकटुके मोबाइल हो भनेर बुझ्दाखेरि अहिलेका मोडर्न हतियारहरू स्मार्टफोन बराबर हुन्छन्। विश्वमा अहिले धेरैतिर वारहरू भइरहेको छ, जसले गर्दा ठूलो युद्धको सम्भावना निकै बढेको छ। तर यो कुराको राजनीतिक पक्षलाई छाडेर आज म ठूलो र भारी न्युक्सबाट हामीले अहिलेको सानो तर डरलाग्ने वेपनसम्म कसरी पुग्यौँ भनेर एक्सप्लेन गर्नेछु। न्युक्लियर हतियारको सुरुवात 1942बाट हुन्छ। युके र क्यानाडा जस्ता राष्ट्रको सहयोगमा अमेरिकाले एउटा सिक्रेट प्रोजेक्ट सुरु गर्छ। यस प्रोजेक्टको नाम म्यानहट्टन प्रोजेक्ट थियो र यस प्रोजेक्टको नेतृत्व फेमस वैज्ञानिक जे रोबर्ट ओपनहाइमरले गरेका थिए। यो होइन, यो त फिल्मवाला हो, यो चाहिँ हो ओरिजिनल। यो प्रोजेक्ट यस्तो ठुलो थियो कि यसको लागि अमेरिकाले छुट्टै एउटा गुप्त सहर बनाएको थियो। यस सहरको नाम थियो लस एलामोस। यो सहरको एउटा मात्र उद्देश्य थियो, सबैभन्दा पहिला न्युक्लियर बम बनाउने। 3 वर्षको निकै कडा मेहनतपछि अमेरिकाले पहिलो न्युक्लियर फिसन बम बनायो। यो बमको टेस्ट गर्दाखेरि यसको एक्सप्लोजनले डेजर्टको बालुवालाई सिसामा चेन्ज गरिदिएको थियो। बम हात परेपछि के भयो त्यो त हामी सबैलाई थाहा नै छ, सोसलमा पढ्नु भएको होला नि। मेन प्रश्न भनेको चाहिँ यो न्युक्लियर बमले कसरी काम गर्छ त? अघिल्लो भिडियोमा मैले न्युक्लियर रियाक्टरको बारेमा कुरा गरेको थिएँ, हेर्नु भएको छैन? लुलु हेरिहाल्नु त पहिला। त्यसमा मैले देखाएको रियाक्सन र बमको रियाक्सन एउटै नै हो। न्युक्लियर एनर्जी निकाल्ने दुईवटा तरिका छन्, कि त एटमलाई फुटाउनु पर्यो या त जोड्नु पर्यो। जब युरेनियम जस्तो भारी एटमलाई साना साना एटममा तोडिन्छ, यसबाट धेरै एनर्जी निस्किन्छ। यसलाई न्युक्लियर फिसन भनेर भनिन्छ। पहिलो एटम बम जसको नाम लिटल बोय थियो, यही प्रोसेसबाट नै बुम गर्थ्यो। तर हामीलाई यतिले पुगेन, हामीलाई योभन्दा धेरै ठुलो बुम चाहियो। त्यसका लागि अब हामीले एटमलाई तोड्न होइन, जोड्नतिर ध्यान दियौँ। यहीबाट थर्मोन्यूक्लियर वेपन्सको जन्म भयो। यसलाई एच बम भनेर पनि भनिन्छ। यस एच बममा दुईवटा स्टेपको प्रयोग हुन्छ। पहिलो स्टेपमा त्यही फिसन रियाक्सन नै हो। त्यो फिसन रियाक्सनले निकालेको एनर्जीले बममा भएको हाइड्रोजन एटमलाई फ्युज गराएर हिलियममा कन्भर्ट गर्छ, जसले गर्दा झन धेरै ठुलो बुम हुन्छ। यो एच बमको केसमा चाहिँ फिसन बमले पटाकामा बाल्ने सलाइको जस्तो काम गर्ने भयो। डर लाग्छ नि पटाका पड्काउन। अब तपाईलाई लाग्ला यहाँभन्दा बढी त के नै होला र भनेर, तर वेपनको कहानी त भर्खर यहाँबाट सुरु हुन्छ। वर्ल्ड वार टू पछि पनि यसको विकास आजसम्म पनि चलिरहेको छ। पहिलाको न्युक्सहरू साइन्टिफिक एक्सपेरिमेन्ट जस्तै ठुलो र भारी हुन्थ्यो, तर आज भने लकहिड मार्टिन र रेथियोन जस्ता प्राइभेट कम्पनीहरूले गर्दा न्युक्लियर वारहेड्सहरू सानो, सटिक र एकदमै शक्तिशाली बनेका छन्। अघि मैले भनेको थिएँ नि, सबमरिनले नै पुरै सहर ध्वस्त बनाउन सक्छ भनेर। त्यसको श्रेय जान्छ मिसाइलको टार्गेटिङलाई। मिसाइलहरू अहिले एकदमै प्रिसाइज भएका छन्। पहिला पहिला न्युक्लियर वारहेडलाई टार्गेट गर्न लास्टै हम्मे हम्मे पर्थ्यो, अँध्यारोमा झट्टी हाने बराबर थियो। तर अहिलेको केसमा गाइडेड सिस्टमहरूले गर्दाखेरि एउटा सहर मात्र होइन, त्यही सहरको कुनै एउटा बिल्डिङमा पनि हान्न सकिन्छ। यो अति नै डरलाग्दो कुरा हो। अस्ति रसिया र युक्रेनको युद्धमा पनि यो कुरा देखिएको थियो नि, याद गर्नुभयो कि भएन? कोल्ड वारको बेला शक्ति दुईतर्फ केन्द्रित थियो। युएसए र सोभियत युनियन बीच अर्कोले भन्दा धेरै न्युक्स बनाउने कम्पिटिसन जस्तो नै थियो। तर आज भने कुरा फरक छ। नर्थ कोरियाले आफ्नो नयाँ आर्सनल बनाइरहेको छ। इरानले पनि आफ्नो न्युक्लियर प्रोग्रामलाई अगाडि बढाउन खोजिरहेको छ। यति मात्र होइन, अहिले त प्राइभेट कम्पनीजहरूले पनि न्युक्लियर रिलेटेड टेक्नोलोजीहरू डेभलप गर्न सुरु गरिसकेका छन्। अघि भनेको थिएँ नि लकहिड मार्टिन र रेथियोन भनेर। नयाँ न्युक्लियर आर्म्स रेसले नयाँ खेलाडीहरूलाई पनि अगाडि ल्याइरहेको छ। हाइपरसोनिक मिसाइल्स यही आर्म्स रेसको सबैभन्दा डरलाग्ने इनोभेसन हो। यो मिसाइलले मार्क 5 स्पिड तोड्न सक्छ। यो भनेको साउन्डको स्पिडभन्दा 5 गुणा छिटो हो।
त्यति मात्र होइन, यो मिसाइललाई लन्च गरेपछि पनि हावामै भएको बेला जता पनि मोड्न सकिन्छ र जमिनको नजिकै रडारले भेट्न पनि मुस्किल हुने गरी अट्याक गर्न सकिन्छ। यसको केही एक्जाम्पल भनेको रसियाको किन्जल मिसाइल र चाइनाको DFZF missiles हो। मिसाइलको अर्को टेक्नोलोजी भनेको MIRV हो। यसको full form multiple independently targetable reentry vehicles हो। यो मिसाइललाई लन्च गरेपछि आकाशमा जान्छ अनि छुट्टा छुट्टै मिसाइल्सहरूमा विभाजित हुन्छ। यो सबै मिसाइल्सहरूले आफ्नो इन्डिपेन्डेन्ट टार्गेटहरूलाई ताक्न सकिन्छ। यो मिसाइललाई पहिलो पटक 1960sतिर युएसएले डेभलप गरेको हो। अहिले भने यो सिस्टम सबै ठुलो न्युक्लियर शक्तिहरूले अपनाएका छन्। यो MIRVलाई खतरा चाहिँ केले बनाउँछ भने यसलाई डिफेन्स सिस्टमले इन्टरसेप्ट गर्न निकै गाह्रो पर्छ। भविष्यमा यो नयाँ वेपन्सहरूलाई कसरी कन्ट्रोल गर्ने भन्ने नै हाम्रो सबैभन्दा ठुलो च्यालेन्ज हुनेछ। र अहिले त साइबर वारले पनि ठुलो भूमिका खेल्न थालिसकेको छ। अहिलेको डिजिटल युगमा साइबर अट्याक एकदमै ठुलो डरलाग्ने कुरो भइसकेको छ। नर्थ कोरियाले विभिन्न ब्याङ्कहरूलाई एट्याक गरेर पैसा चोरेको घटनाहरू सुन्नु भएको छ कि छैन? अब यहीँनिर न्युक्लियर कमान्ड सिस्टमको कुरा आउँछ। न्युक्लियर कमान्ड सिस्टम भन्ने बित्तिकै तपाईँलाई एउटा ठुलो रातो बटन हो र त्यो थिचेपछि मिसाइल लन्च हुन्छ भन्ने लाग्दो हो। फिल्मतिर प्राय यस्तै देखाइरहेको हुन्छन्, तर रियलमा चाहिँ यस्तो अलिक हुँदैन। यो कम्प्युटर, सेटेलाइट र सेन्सरहरूको ठुलो र कम्प्लेक्स नेटवर्क हो। यही नेटवर्क सिस्टमले न्युक्लियर शक्तिहरूलाई धेरै एफिसियन्ट बनाउने गर्छ, तर यसले नयाँ कमजोरीहरूको बाटो पनि खोलेको छ। सोच्नुहोस् न, एउटा ह्याकरले यो सिस्टमको एक्सेस पायो भने के हुन्छ? यो एकदमै विनाशकारी हुन सक्छ। एउटा ह्याकरले न्युक्लियर हतियार लन्च गर्न सक्छ, वार्निङ सिस्टमलाई बिगार्न सक्छ अथवा निर्णय लिने मान्छेहरूलाई पनि गलत सूचना दिन सक्छ। यसको एक्जाम्पल म तपाईँलाई पछि दिन्छु, हेर्दै गर्नुहोस्। अझ डाइरेक्ट कन्ट्रोल नपाए पनि ह्याक भएको शङ्काले मात्र पनि न्युक्लियर डिटरेन्सको समानता बिगार्न सक्छ। तर के यी सिस्टमहरू साँच्चीकै सुरक्षित छन् त? हो, सेनाले आफ्नो नेटवर्क सुरक्षित बनाउन सक्दो कोसिस गरिरहेकै हुन्छ, तर सिस्टमहरू जति एडभान्स हुन्छन् कम्प्लेक्सिटी पनि थपिँदै जान्छ। यही कम्प्लेक्सिटी ह्याकरको सबैभन्दा ठुलो साथी हो। हरेक नयाँ फिचर, हरेक नयाँ अपडेट, हरेक नयाँ कनेक्सन एउटा नयाँ विक स्पट हुन सक्छ। ह्याक हुने सम्भावना एकदमै कम छ, तर हुँदैन भनेर ठोकुवा गर्न सकिँदैन। 2007मा इजरायलले सिरियाको एयर डिफेन्स सिस्टम ह्याक गरी सस्पेक्टेड न्युक्लियर साइटलाई बम्बिङ गरेको थियो। अपरेसन आउटसाइड the box भन्ने यो साइबर अट्याकले सिरियाको रेडार सिस्टमलाई ह्याक गरी झुटो सूचना देखाइएको थियो। सिरियाको एयर स्पेसमा इजरायलको जेट पुग्दा पनि नदेखिने बनाइएको थियो। यसले इजरायली फाइटर जेटहरूलाई डिटेक्ट नै नभई बम्बिङ गरेर सजिलो भएको थियो। 2010मा स्टक्सनेट भन्ने कम्प्युटर भाइरसले इरानको न्युक्लियर सेन्ट्रिफ्युजेसहरू बिगार्यो। यो एट्याकले गर्दा करिब 984वटा सेन्ट्रिफ्युजेसहरू काम नलाग्ने भए, जुन इरानको टोटल क्यापासिटीको ठुलो हिस्सा थियो। यसले देखाउँछ कि साइबर अट्याकले कसरी क्रिटिकल इन्फ्रास्ट्रक्चरलाई एट्याक गर्न सक्छ भनेर। त्यस्तै कहिले कहिले सबैभन्दा ठुलो जोखिम मानव गल्तीबाट हुन आउँछ। 2007मा युएसएले 6वटा न्युक्लियर आर्म्ड क्रुज मिसाइल थाहै नपाई एक ठाउँबाट अर्को ठाउँमा पुर्याएको थियो। यसको बारेमा 36 घन्टासम्म कसैलाई पनि थाहा भएन। यो मिसाइलहरूमा ट्रेनिङको लागि डमी वारहेड्सहरू राखिनुपर्ने थियो, तर मिसाइलमा साँच्चीकैको WAT-1 nuclear वारहेडहरू राखिएको थियो। फिजिकल वेपनमा पनि यस्तो गल्ती हुन सक्छ भने सोच्नुहोस् डिजिटल सिस्टममा के के गल्ती हुन सक्छ भनेर। न्युक्लियर फेसिलिटीलाई साइबर अट्याकबाट सुरक्षित बनाउनु एकदमै ठुलो च्यालेन्ज हो। सिस्टमहरूलाई नयाँ नयाँ थ्रेट्सलाई काउन्टर गर्न अपडेटेड राख्नुपर्छ, तर हरेक अपडेट एउटा नयाँ रिस्क पनि हुन सक्छ। अहिले त एआईको नाम सुन्ने प्राय कोही नै छैन होला। तपाईँको बुवाको मोबाइलमा पनि हेर्नुहोस्, त्यहाँनिर च्याट जिपिटी अथवा डिपसिक पक्कै छ। स्टुडेन्ट्सहरूले त एसाइनमेन्ट ठग्नका लागि च्याट जिपिटीहरू युज गरिरहेकै छन्। यसलाई त ल नर्मलै मानिलिउँ, तर यार यो फ्रिज र वासिङ मेसिनमा पनि एआई आइसक्यो भने के काम छ त्यसको? अहिले त थ्रेट डिटेक्ट गर्ने सिस्टममा पनि एआईलाई इन्टिग्रेट गर्न थालिएको छ। युएस नेभीले एआई सिस्टम AEGIS test गरिसकेको छ। यसले अटोमेटिकली मिसाइलहरूलाई ट्र्याक र टार्गेट गर्न सक्छ। एआईले डिसिजन मेकिङलाई छिटो र वार्निङ सिस्टमलाई तगडा बनाउँछ।
तर यसले एक्सिडेन्टल न्युक्लियर वारको जोखिमलाई बढाउँछ कि कम गर्छ? यो कुरा एकदमै जटिल छ। सोच्नुस्, रातको 3 बजेको छ। एआईले न्युक्लियर एट्याक भनेर पत्ता लगायो। अलार्म बज्छ, मिलिटरीका हेडहरू उठ्छन्। तपाईँ पनि एउटा मिलिटरी हेड हो। तपाईँसँग डिसिजन लिन केही मिनेट मात्र छ। तपाईँले यो समयमा यो एट्याक रियल हो कि फेक हो भनेर छुट्याउनु पर्ने हुन्छ। एआईले 99% कन्फर्म एट्याक हो भनेर भन्छ। अब तपाईँ के गर्नुहुन्छ? यो हाइपोथेटिकल सिचुएसन मात्र होइन। एआई झनै न्युक्लियर कमान्डहरूमा इन्टिग्रेट हुँदै गयो भने यस्तो सिचुएसन रियलमै हुन सक्छ। आजकल मिलिटरीहरूले एआईलाई स्याटेलाइट, रेडार सेन्सरहरूबाट आउने ठुलो ठुलो डाटाहरू एनालाइज गर्न युज गर्छन्, जसले डिसिजन मेकिङलाई फास्टर बनाउने सोच छ। तर एआईले पनि गल्ती गर्न सक्छ, डाटा मिसइन्टरप्रेट गर्न सक्छ, झुटो सूचनामा फस्न सक्छ। एआईले बेनिफिट्स त टन्नै दिन्छ। यसले ह्युमनभन्दा धेरै फास्ट डाटा एनालाइज गर्न सक्छ, इमोसनको आधारमा डिसिजन लिँदैन र स्ट्याबिलिटी बढाउन मद्दत गर्न सक्छ। तर यो सब कुरा डेटाको क्वालिटीमा डिपेन्ड गर्छ। एआई भनेको ट्रेनिङको आधारमा चल्ने चिज हो। यही ट्रेनिङ डेटा आउटडेटेड भयो भने एआईले नयाँ थ्रेट चिन्न सक्दैन। एनिमीहरूले एआईलाई ह्याक गरेर अट्याक भएको ट्रिक गर्न सक्छन्। सोच्नुहोस्, दुश्मन देशले एआईलाई म्यानिपुलेट गर्यो भने के हुन्छ? अहिले दुनियाँभरमा न्युक्लियर सिस्टममा एआईको प्रयोग गर्ने रेस सुरु भइसक्यो। सबै देशहरूले धेरै एडभान्स एआईहरू बनाउन चाहेका छन्। तर यस्तो कम्पिटिसनले नयाँ जोखिम भने बढाउँदै लग्नेछ। अब भने कुरा ठुलो बममा मात्र सीमित छैन। सानो warhead, AI powered command system र एकदमै कम्प्लेक्स हतियारको दौड सुरु भइसक्यो। मलाई त यो सबको कारणले न्युक्लियर वार अझ धेरै डेन्जरस भइसक्यो भन्ने जस्तो लाग्छ। आइन्स्टाइनले कुनै जमानामा भनेका थिए, मान्छेहरूले फोर्थ वर्ल्ड वार चाहिँ ढुङ्गाले लड्छन् भनेर। यो कुरा सत्य हुने खतरा झनै बढेको देखिन्छ। तपाईँलाई के लाग्छ? कमेन्ट गर्न नबिर्सिनुहोला। यदि यो भिडियो मन पर्यो भने लाइक गर्नुहोस् र सब्सक्राइब गरी च्यानललाई सपोर्ट गर्नुहोस्। आजको लागि यति नै। Thank you for watching.